तपाईहरुले अति नै फलोअप गर्नुभएको तपाईको प्रश्न मेरो विचार भन्ने कन्टेन्टमा यहाँहरूलाई धेरै धेरै स्वागत तथा नमस्कार। थोरै भनिदिनु तर धेरैजनाको समावेश गरिदिनु भनेर फेरि पनि भन्नुभएको छ। आज म सकेसम्म छिटो छिटो गरेर धेरैजनाको प्रश्न समावेश गर्ने प्रयास गर्छु। सुरुमा सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त एजुकेसनल वा रेफरेन्स पर्पोजका लागि तपाईहरूकै क्वेसनलाई लिएर मेरो विचार प्रस्तुत गरिएको हो र यसैका आधारमा मात्रै सेयर खरिद बिक्री नगर्नुहोला, किनकि भिन्न भिन्नै व्यक्तिको भिन्न भिन्नै क्षमता र प्रायोरिटी प्राथमिकता हुन सक्छ र सेयर बजार साथमै अति नै जोखिमको क्षेत्र हो, त्यो यहाँहरूलाई थाहा छँदैछ। अब म चाहिँ तपाईँलाई युट्युबमा आएका क्वेसनहरूमा लाँदैछु है त। ओके, सबभन्दा मैले भर्खरैको कमेन्ट जस्तो 24 मिनट अघिको कमेन्ट, हात्ती भर्सेस एनआरएनकै एनालिसिस गरिदिनुहोस् न, यसरी गरेमा बुझ्न सजिलो हुन्छ भन्नुभएको रहेछ पिईको लागि। यसको लागि चाहिँ म यो अब यहाँ भिडियो लामो हुन्छ, त्यसले गर्दा दुईटाको म कम्पेयर गरेर छुट्टै गरिदिने प्रयास गर्छु है त। धेरै धेरै धन्यवाद। सर, दोर्दी कतिसम्म घट्ला? यस्तो हुन्छ है, अब तपाईँले कतिसम्म घट्ला चाहिँ भन्नुभयो होइन, अब म तपाईँलाई चार्टमा लगेपछि त्यो कतिसम्म घट्ला भनेर कसरी भन्ने भन्ने कुरा पनि म तपाईँसित कुरा गर्छु है त, कस्तो हुन्छ भन्ने कुरा। जस्तो हामी दोर्दीको चार्टमा गयौँ, तपाईँले के भन्न खोज्नुभएको भने यो अति नै यसरी घट्यो, अझै कति घट्ला त भनेर भन्नुभएको हो होइन, त्यो मैले बुझेँ अति नै धेरै घटेको छ भनेर। तपाईँले यहाँ हेर्नुभयो भने अब यसले चाहिँ यो यहाँसम्मको लगभग एक वर्षभन्दा पनि 1.5 वर्ष अघिको सपोर्ट लाइनमा ठ्याक्कै गएको छ, पुगेको छ होइन। अब यही सपोर्ट लाइनबाट भोलि या पर्सि फर्किँदैन भने दोस्रो हामीले आश गर्ने भनेको चाहिँ फेरि यहाँ पुग्छ है, 151 रुपियाँतिर, 150 51तिर देखिँदो रहेछ, यहाँतिर पुग्छ। तर अब यसको यति तल झर्नलाई चाहिँ एकदमै मार्केटको अझ यहाँ तपाईँले हेर्नु हो भने 147 जस्तो देखियो नि, यहाँ तल झर्नलाई चाहिँ मार्केट एकदमै बिग्रिनुपर्छ र मार्केट ठिकै ठिकै फर्किने जस्तो स्थिति भयो भने चाहिँ यो चाहिँ यहीँबाट अब फर्किन्छ भन्ने हामीले बुझ्नुपर्छ। र अब तपाईँ यदि बाई गर्नको लागि खोज्नुभएको हो भने तपाईँले एक दिन फर्किँदा मात्रै बाई गर्नु हुँदैन, किनभने फेरि त्यो तपाईँलाई झुक्याउन सक्छ। अब सामान्यतया अब हामीले यसो हेर्दाखेरि 245 रहेछ होइन, यतातिर ग्याप पनि छ र यहाँ एकपल्ट यसरी थोरै सपोर्ट लिएर तलतिर झरेको ठाउँ पनि रहेछ। र यहाँ पनि कस्तो हुनसक्छ भने भोलि बढेर अथवा भोलि पर्सि बढेर यहाँसम्म आउने, फेरि फर्केर तल झर्ने हुनसक्छ। र तपाईँले चाहिँ यो 271 भन्दा माथि आयो भने चाहिँ अनि बाई गर्न सक्नुहुन्छ। यदि बाई गर्न हो भने, सेल गर्न तपाईँ घाटामा हुनुहुन्छ भने चाहिँ अब यति अवस्थामा चाहिँ म स्टप लस गर्ने पट्टि चाहिँ भन्दिनँ, किनभने माथितिरबाट धेरै तल आइसक्यो, अब यहाँबाट फर्किने एकदमै हाई चान्स छ। त्यसले गर्दा अब फर्केर गएपछि चाहिँ अब यहाँबाट यसै जान्छ कि यसो फर्केर फेरि माथि जान्छ, त्यो चाहिँ तपाईँले हेर्नुहोला। र अब अहिले हेर्दा चाहिँ अहिलेको लागि चाहिँ बटममा आइसकेको नै भन्न सकिन्छ। अब घटिहाल्यो भने पनि जस्तो यसको यहाँ विकहरू छ, त्यसले गर्दाखेरि घटेर आउँदा पनि त्यही 237 35सम्म आउन सक्ने सम्भावना हुन्छ। त्यहाँबाट पनि घट्यो भने चाहिँ तपाईँको फेरि धेरै तल जान्छ भनेर विचार गर्नु होला है त। यो टेक्निकल्ली मैले भनेको। मगर नर 326 भन्ने आइडीबाट सोध्नुभएको रहेछ। जगत कुँवरले सोध्नुभएको छ, एडिबिएल मूल्य किन कम छ, बुक भ्यालु राम्रो हुँदा नि बोनस पनि राम्रो नै दिने भनेको छ, के छ गाँठी कुरो कमजोर, सम्पूर्ण जानकारी पाऊँ। यस्तो छ, मैले बुझेको चाहिँ जस्तो एडिबिएल नै भन्नुभयो तपाईँले होइन, कमर्सियल ब्याङ्कमै रहेछ। पी रेसियोको आधारमा हेर्नुभयो भने पनि अब प्रभुले योपालि डिभिडेन्ड दिन थोरै दिन दिन्छ, तर प्रभु पी रेसियोमा सबभन्दा राम्रो छ होइन। अनि एनबिएल दोस्रोमा छ, एनबिएलले योपालि डिभिडेन्ड दिन मिल्दैन, एनआइएमबीले पनि योपालि डिभिडेन्ड दिँदैन, एडिबिएलले चाहिँ डिभिडेन्ड दिन्छ, राम्रो छ, यसको डिभिडेन्ड यिल्ड पनि 5% माथि छ। र तपाईँले यहाँ हेर्नुभयो भने सँगसँगै भएकाहरूको सेयर प्राइस चाहिँ अब निकै नै कम छ नि, 324 र 209 छ होइन, त्यसरी हेर्नु पर्यो। र यहाँ अर्को पिसिबिएल अलिकति मात्रै बढी छ पी रेसियो, तैपनि यो चाहिँ 251 छ होइन, भनेपछि उस्तै उस्तै नै छ। र यो 324 भनेको यिनीहरूको तुलनामा महँगो नै छ। तपाईँले यो सरी 324 हेर्नुभयो भने यो पेजमा भएको मध्ये मात्रै एउटा सिद्धार्थ ब्याङ्कको मात्रै 377 योभन्दा बेसी छ, नभए सबै योभन्दा कम छ। र अर्को कुरा चाहिँ मैले धेरैजनासित कुरा गर्दाखेरि चाहिँ सरकारी भएकोले गर्दा अलिकति सरकारीमा मान्छेहरूले विश्वास गर्दैनन्, किनभने डिभिडेन्डहरू दिने बेलामा अलिकति अन्यथा प्रयोग हुन्छ कि भन्ने कुरा पनि सोच भन्दा रहेछन् होइन। एकपल्ट डिभिडेन्ड हिस्ट्री पनि हेरिहालौँ, अब त्यति अरूले भनेको मात्रै किन हेर्नु। अब डिभिडेन्ड हिस्ट्री हेर्नु हो भने 10, 13, 21, 15, 30 मजाले डिभिडेन्ड दिएको छ। त्यसले गर्दा अहिलेको पनि डिभिडेन्ड यिल्ड एकदमै राम्रो छ। मैले अस्ति डिटेल कमर्सियल ब्याङ्कको बनाएको थिएँ भिडियो, तपाईँले हेरिहाल्नु होला। त्यसले गर्दाखेरि यो चाहिँ त्यस्तो खासै छैन, यो अलिक सरकारी भनेर विश्वास नगरे जस्तो मात्रै देखिन्छ। र पनि 324 भनेको अहिले प्राइस अब ठिकै छ भन्नु पऱ्यो। अब यसो हेर्दाखेरि अरूलेसित कम्पेयर गरेको भने चाहिँ 300 भनौँ न 50-60 चाहिँ हुनुपर्ने जस्तो चाहिँ देखिन्छ। जेनरल दिनेश रिमालले भन्नुभयो जेनरल पब्लिकलाई 473 लाख, सरी 4,73,336 किता मात्र रहेछ, कति थोरै किता। ए यो ओके, झापा इनर्जी भन्नुभएको, यो थोरै किता छ। अब यो पाउने भनेको चाहिँ अब 47,333 जनाले पाउने हुन् है। अब परिहाल्यो पनि थोरै किता हुँदाखेरि राम्रै दाममा बेच्न पाइन्छ। दिपेश यादवले सोध्नुभयो अङ्कल 20 किता भर्नेलाई 11 किताको क्याटेगोरीमा मात्र राख्छ कि 10 र 11 किता दुवैमा? ए यस्तो हुन्छ, तपाईँले एकदम राम्रो कुरा सोध्नुभयो। धेरैजनाले मलाई फोन गरेर पनि सोधिसक्नु भएको थियो। हुन चाहिँ मैले नेपालमा आइपिओ कसरी बाँडफाँड हुन्छ भन्ने एउटा भिडियो बनाएको थिएँ, सायद यहाँ मैले अट्याच पनि गरेको थिएँ होला यो भिडियोको लास्टमा। त्यसमा मैले यो डिटेल भनेको छु। यसमा कस्तो हुन्छ भने पहिले सबैलाई 10-10 किता पर्ने गरी, सबै भन्नाले 10-10 किता बाँड्ने गरी लट्री गरिन्छ। अनि जो जो 10 किता पर्दैनन् ती आउट भएर जान्छन् र दोस्रो लट्री फेरि त्यो एक एक किताको लागि दोस्रो लट्री गरिन्छ। र जस्तो यसकै कुरा गर्नु हो भने यसमा 6 किता झापा इनर्जीमा 6 किताको लागि फेरि 10 किता पर्ने जतिलाई मात्रै राखेर लट्री गरिन्छ, 0 पर्नेलाई आउट गरिन्छ र त्यसमध्ये जसलाई फेरि त्यही प्रोसेसको लट्री परेको 6 जनालाई छानेर एक एक किता दिइन्छ है त। कृपया आरएनएलआईको Q4 को रिपोर्ट कस्तो रहेछ सर? आरएनएलआई ओके, आरएनएलआईको फोर्थ क्वार्टरको भन्नुभएको रहेछ होइन। अब यस्तो छ, त्यसको धेरै डिटेल भन्दा पनि आरएनएलआई चाहिँ पी रेसियोको आधारमा दोस्रो राम्रो भनेर स्पष्ट देखिएको छ होइन। यसको प्राइस पनि 461 रुपियाँ राम्रै प्राइस छ। यो Q4 रिजल्टको आधारमा हो। आरओई चाहिँ 7 मात्रै रहेछ, इपिएस 10.97 छ। खासमा आरओई चाहिँ 10% भन्दा बेसी भएको एकदमै राम्रो हो। तर तपाईँले हेर्नु भने कसैको पनि छ, एउटा एएलआइसिएल एसियन लाइफको चाहिँ 9% रहेछ, अरूको त सबैको 6% रहेछ, एउटा 8% रहेछ होइन। र मार्जिन पनि यसको राम्रो छ, बुक भ्यालु पनि 147 छ, इपिएस 10.97 भइहाल्यो। भनेपछि फोर्थ क्वार्टरको रिजल्टको आधारमा पनि यो लगभग यहाँ जसरी पीको आधारमा दोस्रोमा देखियो, यो चाहिँ यस्तै एभरेजमा दोस्रोतिरै आउँछ भन्ने कुरा चाहिँ मैले तपाईँलाई सर्टकटमा भन्ने। अब तपाईँले यस्तो डिटेल कम्पेयर गर्ने हो भने चाहिँ के गर्नुपर्ने हुन्छ भने, हुन त यहाँ चाहिने जति डिटेल सबै नै छ, यो पीले जम्मै कुरा कभर चाहिँ गर्छ, तर तपाईँलाई एउटा कुरो चाहिँ यहाँबाट के थाहा हुँदैन भने यसले डिभिडेन्ड कति दिन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन, किनभने यिनीहरूको डिस्ट्रिब्युटेबल प्रोफिट लेख्नु चाहिँ अपडेट गर्नुपर्ने म्यान्डेटरी रिक्वायरमेन्ट छैन। र तपाईँले भित्र जानुभयो भने जस्तो ब्याङ्कहरूको चाहिँ डिस्ट्रिब्युटेबल प्रोफिट देखिन्छ, अब इन्सुरेन्स कम्पनीको चाहिँ डिस्ट्रिब्युटेबल प्रोफिट देखिँदैन। यहाँ हेर्नु तपाईँलाई म देखाउँछु, यहाँ डिस्ट्रिब्युटेबल प्रोफिट भन्ने तपाईँले हेर्नु भने जस्तो नेट प्रोफिट छ, डिस्ट्रिब्युटेबल प्रोफिट भन्ने नै छैन। त्यसले गर्दाखेरि अब ठ्याक्कै कति दिन्छ भनेर भन्न सकिँदैन, किनभने उनीहरूको पैसा भनेको सबै पैसा यहाँ रिजर्भ एन्ड सरप्लसमा छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो रिजर्भ एन्ड सरप्लसमा कति राख्नुपर्ने त्यस्तो कुराहरूले फरक पार्छ। यो वर्षको नेट प्रोफिट चाहिँ तपाईँले देखिहाल्नु 57 करोड छ, त्यसमध्ये कति नाफा बाँड्छ भन्ने कुरा सबैको कम्पेयर गर्नुपर्ने चाहिँ हुन्छ। तर त्यो आधारमा चाहिँ तपाईँले दोस्रो लेभलकै भन्न सक्नुहुन्छ। सर नेप्से नवराज खड्काले भन्नुभयो नेप्सेको पास्ट हिस्ट्री हेर्दा त भाद्रमा म्यासिभ डिक्लाइन देखिन्छ सर। एकदम हो, उहाँले भन्नुभएको सही हो। उहाँले यो भन्नुभएको है त, म तपाईँलाई नेप्सेको देखाउँछु। उहाँले सोधेको क्वेसन भए पनि सबैले हेरौँ न, उहाँले भन्नुभएको चाहिँ कस्तो भने जस्तो हामी भाद्रमा गयौँ, 24को भाद्र कहाँ छ ल, अहिले हामी 25 छ होइन, 24को भाद्र भनेको यता, सरी ल 24को भाद्र भनेको यता हो। उहाँले चाहिँ म्यासिभ डिक्लाइन भन्नुभयो, त्यति म्यासिभ भन्दा पनि अलिकति डिक्लाइन छ। म्यासिभ डिक्लाइन चाहिँ नर्मल्ली यो दसैँको बेला असोजमै हुन्छ क्या, असोज दसैँको अगाडि र दसैँको पछाडि चाहिँ एकदम म्यासिभै डिक्लाइन हुन्छ। हेर्नु त आश्विन 30 कार्तिक यो एरियामा, र तिहारपछि फेरि बढ्न थाल्छ। तपाईँले हेर्नु हो भने मङ्सिर भनौँ न मङ्सिर 21देखि बढ्न थालेर यहाँ यो रेन्जमा पुगेको छ। र सधैँ ठ्याक्कै त्यस्तो हुन्छ भन्ने छैन। र नर्मल्ली बढ्ने भनेको चाहिँ हामीले चाहिँ साउनमा भन्दा पनि कहिले कहिले हेर्नु त जनवरीमा पनि बढेको छ। र 23मा हेर्नुभयो भने त्यस्तै 23को श्रावणमा यति बढेको छ। अहिले त अब योभन्दा त हामी धेरै माथि छौँ नि, त्यसले गर्दाखेरि ठ्याक्कै नभए पनि अलिकति एक डेढ महिना अघि बढेन भने अब बढ्छ कि भन्ने आश हो। तर दसैँ आइसकेकोले गर्दाखेरि त्यति धेरै चाहिँ आश भर चाहिँ नपरिहाल्नु भनेको छ है। यहाँ चाहिँ मनोज कार्कीले लेख्नुभयो, पी रेसियोलाई मजाले बुझ्यो सर, पिजी पिबी डिभिडेन्ड यिल्ड सबै हेरेर पीलाई इभ्यालुएट गर्नुपर्ने रहेछ, म चाहिँ जति कम उति राम्रो भन्दै हिँडेको थिएँ भन्नुभयो। ठिकै हो, हामीले पनि सर्टकटमा अथवा एउटा मात्रै हेर्नु पऱ्यो भने पी रेसियो मात्रै हेर्दाखेरि कम भएकोलाई हेर्ने सही नै हो, किनभने त्यो मैले त्यो चाहिँ एकदम मजाले गहिरिएर हेरेर यस्तो हुन्छ भनेर भनिदिएको। तर नर्मल्ली चाहिँ भनौँ न 80%भन्दा माथि चाहिँ त्यो चिज पत्ता लगाउन सकिँदैन। पीलाई हामीले स्ट्रेट कम र बेसी भनेर पनि हेर्नुपर्ने हुन्छ। बजार घट्ने बढ्ने गर्छ, व्यापार नै हो गुरु, तपाईँको भिडियोहरू चाहिँ निरन्तर आइरहोस्, हामी आफूलाई अद्यावधि गर्न पाउँछौँ, विचार ज्ञान हामीलाई अति नै महत्त्वपूर्ण सहयोगी भूमिका निभाउँछ। शुभरात्रि भन्नुभएको छ प्रकाश भट्टराई, धेरै धेरै धन्यवाद। तपाईँ मेरो नियमित चाहिँ भिडियो हेर्नु पनि हुन्छ, सल्लाह सुझाव कमेन्ट पनि गर्नुहुन्छ, म एकदमै खुसी छु। लक्ष्मी 026बाट मैले पनि भरेको छु, यसको एसआइपी सुरु भएपछि जानकारी पाऊँ भन्नुभएको छ। ए यो लगभग 3 महिना लाग्छ भनेको छ उनीहरूले होइन, यो पत्र पत्रिकामा पनि आउँछ। 3 महिना जति चाहिँ यसो पर्खेर बस्नु होला होइन, अनि त्यतिखेर चाहिँ एसआइपी सुरु गर्न मिल्छ। मैले पनि भरेको थिएँ, अब धेरैले भरेछन्, धेरैले भरेपछि चाहिँ त्यो एलोटमेन्ट हुँदा मैले पनि थोरै पाएँ, त्यसले गर्दा मैले पनि यो खुलेपछि वेबसाइटमा अप्सन खुलेपछि मैले पनि भर्छु नै भनेर बसेको छु। एसआइपी नगरे पनि एकमुष्ट भए पनि मैले केही न केही थप्छु। मान्छेका पैसा लाखबाट हजारमा झरिसके पनि भन्नुभएको रहेछ परशुराम अधिकारीजीले। ठिकै हो, कहिले कहिले त्यस्तो पनि हुन्छ अब व्यापारमा होइन। एनबिएलको बारेमा बताइदिनु न भन्नुभएको छ। यस्तो छ, एनबिएल तपाईँलाई म एकदमै सर्ट मैले हेरि नै राखेको स्टक हो होइन धेरैपल्ट, र म तपाईँलाई सर्टकटमा के बताइदिउँ भने एनबिएल चाहिँ कमर्सियल ब्याङ्क सबभन्दा सस्तो सेक्टर र एनबिएल चाहिँ यो नेप्सेको सस्तो मध्ये तेस्रोमा पर्छ। पहिलो एनएलओ, दोस्रो प्रभु र तेस्रो एनबिएल है। पी रेसियोबाट हेरिन्छ, सस्तो र महँगो एउटा मात्रै हेर्नुपर्दा त्यस्तो खालको सस्तो स्टक हो र ग्रोथ पनि एकदमै राम्रो देखिएको छ। तर यसको चाहिँ अन्य कारणले गर्दाखेरि यो पालि चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट निल छ अथवा प्रफिट बाँड्न पाउँदैन भन्ने कुरा चाहिँ यहाँले सम्झिनु होला। अब अर्को अर्को साल चाहिँ प्रफिट जम्मा गरेर बसेको हुन्छ, त्यो चाहिँ उसले बम्पर दिन पनि सक्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। नमस्ते सर भन्नुभएको छ टिकाराम अधिकारी, नमस्कार। कोर बिएल डेभलपमेन्ट ब्याङ्कको टेक्निकल एनालिसिस भनिदिनु पर्यो भन्नुभयो है त। कोर बिएल चाहिँ सार्प डिक्लाइन भएको छ होइन, र यसको तपाईँलाई म भनिदिउँ फन्डामेन्टलले सपोर्ट नगर्ने प्राइस छ एउटा कुरो होइन, र अब यो कहिलेसम्म कसले माथि धान्ने भन्ने पनि एउटा समस्या नै हो। अब फ्युचरमा यसको राम्रो केही हुने फ्युचर प्रोस्पेक्ट देखेर मान्छेले पैसा हालेको हुनसक्छ, पैसा किन हाले भनेर चाहिँ हामीले भन्न सकिँदैन। र तपाईँले अब के का लागि भन्नुभएको, बाई गर्नको लागि भन्नुभएको, तपाईँ अब ट्रेडको हिसाबले हो भने यो 1743बाट तल आउँछ कि आउँदैन हेर्नुपर्छ। यहाँबाट फर्केर माथितिर गएर चाहिँ यतातिरसम्म 1957तिर पुग्यो भने बाई गर्ने, र फेरि बाई गरेपछि घटेर यो लाइन ब्रेकडाउन दिएर तलतिर आयो भने फेरि स्टप लस गर्ने, त्यस्तो खालको रिस्की स्टक हुन्छ होइन। अब तपाईँले सेल गर्न खोज्नुभएको हो भने चाहिँ अब केही दिन घाटामा नबेचिहाल्नुहोस्, कमसेकम अलिकति माथितिरसम्म आउँछ कि भन्ने कुरा हो। तर यो माथि प्राइस पुग्न चाहिँ अब अलिक धेरै नै गाह्रो हुन्छ। अब अलिक प्लेयरहरू लागेर बढायो भने नि भन्नुपर्छ, किनभने फन्डामेन्टलले यत्रो प्राइस सपोर्ट गर्दैन है त। अब देखेको कुरा भन्नु पऱ्यो, मैले खासै स्टकलाई नन फन्डामेन्टल स्टकलाई त्यति भन्न म अलिक गाह्रै लाग्छ। ओके, उहाँ सरले एकदमै टी दिपेश 81 भन्नुभएको छ, उहाँले सेयर बजारबाट त्यत्तिकै पैसा कमाउने जस्तो लाग्छ मान्छेलाई, मैले 76बाट छिरेको मान्छे अझै त सिकिरहेको छु। एकदमै तपाईँले भन्नुभएको एकदम सही हो। मैले पनि म गोप्य राख्दिनँ, मैले एकदमै फुल टाइमर ट्रेडरकै रूपमा बजार 4 घन्टा हेरेर बसेको भनेको चाहिँ 1.5 वर्ष भयो। तर मैले सेकेन्डरी मार्केटमै पनि अलिअलि बाई सेलहरू गरेको चाहिँ भनौँ न झन्डै 20 वर्ष जति भइसक्यो। तैपनि म सिक्दै नै छु है त। यो चिज क्षेत्र हुन त धेरै क्षेत्र त्यस्तै हुन्छ नि, तर यसमा चाहिँ अझै सिकेर कहिल्यै नसकिने क्षेत्र हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। कुमार आइडीबाट भन्नुभएको छ, गुरु यो जिबिएलबिएस अहिलेसम्म डिभिडेन्ड दिएको रहेनछ, फन्डामेन्टल त एकदम राम्रो छ। ए ओके हो र जिबिएलबिएस एकैछिन हेरेँ, मैले पहिले ट्रेड गर्न चाहिँ यो किनेको थिएँ जिबिएलबिएस होइन, तर मैले त्यो डिभिडेन्ड दियो दिएन चाहिँ बिर्सेँ होइन। म एकपल्ट हेर्छु ल। यो कम्पनी चाहिँ राम्रो नै छ होइन। यो खासमा 2 नम्बरमै आउँछ जिबिएलबिएस चाहिँ पी रेसियोको आधारमा। यसले डिभिडेन्ड दिएको छैन भन्नु हो रहेछ, एकपल्ट पनि डिभिडेन्ड दिएको रहन्छ। यसको पैसा चाहिँ कहाँ गएछ? डिभिडेन्ड त दिएको मैले पनि देखिनँ। एकपल्ट यो वेबसाइटले अपडेट नगरेको हो कि अर्को ठाउँ पनि हेरौँ है त। यसले चाहिँ 75-76मा राइट दिएको, त्यसपछि डिभिडेन्ड पनि नदिएको नै देखेँ मैले। अब मैले पनि यो चाहिँ भन्न सकिनँ। एउटा चाहिँ सम्भावना के छ भने पहिले यो धेरैवटा थिए होइन, अनि मर्ज भएर एउटा भएको, त्यसले गर्दाखेरि मर्ज हुनुभन्दा पहिले लाभांश दिएको, मर्ज भएपछि नयाँ इन्टिटी काउन्ट भएर लाभांश नदिएको हुनसक्छ। अरू कसैलाई यसको विषयमा मोर जानकारी छ भने कमेन्ट गर्नु होला, मलाई पनि त्यहाँभन्दा बेसी जानकारी भएन है त। धेरै धेरै धन्यवाद। ओके, सरोज भट्टराईले के भन्नुभयो भने NI 31मा उहाँलाई चाहिँ 500 युनिट्स एलोटेड भएछ होइन, अब अरू कसरी पेमेन्ट गर्ने हो भन्नुभएछ। यस्तो छ, 500 किता तपाईँको खातामा भनेको तपाईँको डिमान्ड एकाउन्टमा आउँछ। त्यसपछि तपाईँले यो उनीहरूले चाहिँ वेबसाइट खोल्छन् होइन, वेबसाइटमा चाहिँ थप एसआइपी गर्ने अथवा थप युनिट थप्ने दुइटै अप्सन निक्लिएर खुल्छ। त्यो न्यू जुँदो पनि आइहाल्छ अप्सन, त्यसपछि तपाईँले त्यतिखेर चाहिँ थप्न सक्नुहुन्छ। म पनि थप्नेवाला छु, अघि मैले भने। आइएलआईको सर भन्नुभएको रहेछ होइन, आइएलआईको अब आइएलआईको केही पनि नभन्नु भएकोले गर्दाखेरि मैले पहिले आइएलआईको फन्डामेन्टल हेरेँ है त। फन्डामेन्टल हेर्नु हो भने पी रेसियोको आधारमा 1 नम्बरमै आइएलआई छ र प्राइस पनि 447 रुपियाँ 88 पैसा भनेपछि प्राइस पनि राम्रो छ। इपिएस 11 रुपियाँ, आरओई हेर्नुभयो भने यहाँ खालि एउटा अलिसिएल यसको मात्रै 9 छ, अरूको त्योभन्दा कम छ भने चाहिँ यसको 8 छ। यो ओभरअल आइएलआई राम्रो छ। अब तपाईँलाई म चार्टमा पनि हेरिदिन्छु। अब चार्टले चाहिँ कहिले किन्ने भन्छ, राम्रो छ भन्ने कुरा कन्फर्म भयो होइन। कन्फर्म भन्नाले अब कम्पेयर गर्ने त हो नि, कम्पेयर गर्दा राम्रो देखियो। अब बाई गर्नलाई चाहिँ तपाईँले जस्तो सपोर्ट यति धेरै तल चाहिँ मार्केट एकदमै बिग्रियो भने मात्रै आउने हो, नभए आउँदैन होइन। र यो सपोर्ट जोनमा बाई जोनमै छ। अब ल्याटेस्ट क्यान्डल चाहिँ तपाईँले हेर्नु भने लास्ट डेको क्यान्डल चाहिँ अघिल्लो दिन पनि डोजी बनेको, फेरि पनि डोजी बनिसकेछ बियरिस भए पनि। र अब यही लाइनमा लगभग 3टा क्यान्डल भइसक्यो। तपाईँले यो लाइनलाई एकदम केयरफुल भएर हेर्नु होला। यो लाइनलाई छोडेर जब अलिकति माथितिर यहाँसम्म चाहिँ आउँछ 455तिर भने चाहिँ त्यसपछि तपाईँले बाई गर्न सुरु गर्दा हुन्छ, बाई गर्नलाई सोध्नु भएको हो भने। र पहिलो टार्गेट चाहिँ तपाईँले यो 499, 500 भन्दा पनि अलिकति अगाडि बेच्नुपर्छ है, 490देखि बेच्नु होला, किनभने सप्लाई आउन सक्छ। र अलिकति मार्केट पनि ओभरअल राम्रो हुँदै गयो भने चाहिँ तपाईँले यहाँ चाहिँ 50% जति मात्रै बेचेर यो ब्रेकआउट पर्खिनु होला। ब्रेकआउट नदिकन फेरि तल झर्छ भने चाहिँ अनि अर्को 50% बेच्नु होला र माथितिर जान थाल्यो भने चाहिँ फेरि अर्को 50%लाई चाहिँ 520 भन्दा माथि बेच्न खोज्नु होला। यो र तपाईँलाई तुरुन्तै तपाईँले किन्नु पनि भयो र यो चाहिँ बढेन भने पनि तपाईँ नडराई यसलाई होल्ड गर्नुभयो भने पनि यो फन्डामेन्टल राम्रो भएको स्टक हो। तपाईँले यसमा नडराई पोजिसनल ट्रेडिङ अथवा इन्भेस्टमेन्टको हिसाबले क्लियरली राख्न सक्नुहुन्छ भन्ने मलाई लाग्यो है त, मैले देखेको कुरा भन्ने। ओके, यहाँ चाहिँ अब टेक्निकलले पनि एकराज ढकालजीले भन्नुभएको छ, अब त टेक्निकलले नि काम गरेन, फेल भयो, अब अलिकति फन्डामेन्टलले थोरै काम गर्ला, हरियो हुने मानेको छैन मार्केट र अब दसैँ अघि हरियो हुने चान्स कम्ती नै छ। गुरुले चाहिने कुरा राम्ररी बुझाउनुहुन्छ, त्यसको लागि धन्यवाद भन्नुभएको छ। यस्तो छ, उहाँले भनेको पनि कुरा ठिकै हो। यस्तो छ, टेक्निकलले कामै नगर्ने भन्दा पनि इन्डिभिजुअल स्टकको टेक्निकलले चाहिँ मोर काम गर्छ। नेप्सेको टेक्निकल हेर्दा चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ ओभरअल एउटा सेन्टिमेन्ट मात्रै हेर्ने चिज भएकोले गर्दा कम काम गरेको अथवा कम मिलेको जस्तो तपाईँलाई लागेको है त। त्यो कुरा चाहिँ मैले भन्ने, अरूले पनि त्यस्तो भनिरहनु भएको हुन्छ, त्यही भएर नै मैले तपाईँलाई त्यो कुरा भनेको है त। दसैँ अघि भन्नुभयो, त्यो पनि ठिकै हो। दसैँ अघि धेरै नबढ्ला, किनभने अब मान्छेलाई चाडबाडले छुन्छ, कतिलाई म्यान्डेटरी बेच्नुपर्ने पनि हुन्छ। सर एलइसीमा 5-6 दिन अगाडि 235को बाई छ, आज हेभी सेल भएको छ, मैले सेल गर्न पाएन, अब के गर्दा हुन्छ? एलइसी चाहिँ अब पहिले म हाइड्रोमा गएँ होइन, एलइसी किनभने यसमा मलाई धेरै पर्सनल क्वेसनहरू सोध्नु, सरी ल, पर्सनल्ली पनि यो विषयमा सोध्नु भएको थियो, त्यही भएर मैले चाहिँ यहाँ भनेको। अब कस्तो छ भने एलइसीको बुक भ्यालु नै 70 मात्रै छ होइन, यो लसमा छ कम्पनी, त्यो भएर चाहिँ यो अलिकति रिस्की कम्पनी हो, बुझ्नुभयो। र के गर्छन् मान्छेहरूले भने यो ट्रेडको लागि मात्रै हो, इन्भेस्टमेन्टको लागि भएन, यस्तो छ। ल हेर्नुहोस् है, र यो चाहिँ यो हेर्दाखेरि अझै घटेर आउन बाँकी नै छ, यो अझ तलैतिर यतातिर पनि आउन सक्छ र फेरि प्लेयरहरू पसेर ट्रेड गर्ने हिसाबले मात्रै यो माथि जाने है। तपाईँले यसलाई लङ टर्म होल्डिङ गर्ने खालको स्टक होइन। तपाईँले सोधिसकेपछि मैले धेरै कुरै बताइदिन मन लाग्छ, किनभने अधुरो बताउँदा पनि तपाईँले कति कुरा मतलब के के बताइदिए हुन्थ्यो भन्ने लागेको हुन्छ, क्लियर त भन्नुभएको छैन। तैपनि फेरि यतिले त केही बुझिएन भन्ने तपाईँलाई भयो भने त मजा भएन। तपाईँले हेर्नुभयो भने एकपल्ट पनि बोनस दिएको छैन, देख्नुभयो नि होइन, एकपल्ट पनि बोनस दिएको छैन। अनि यस्तो कम्पनी छ, त्यही भएर चाहिँ एलइसी घटेको हो। अब तपाईँको प्रश्नको उत्तर दिन जाँदाखेरि तपाईँले कतिमा भन्नुभयो, 235को बाई छ भन्नुभयो है, 235को बाई छ हो, अनि यो त महँगै छ। यसो गर्नु अब यत्रो त तपाईँले पर्खिहाल्नुभयो 235को बाई होइन, तपाईँले अब यसमा चाहिँ अब रिस्की चाहिँ रिस्की छ। अब स्टप अब जस्तो भनौँ न, यहाँबाट बढेर यहाँसम्म चाहिँ गयो भनेको अघिल्लो दिनको लोभन्दा माथि नै बन्द भएको छ, त्यसले गर्दा एक दुई दिन हेर्नु, तपाईँको चाहिँ नाफा भन्दा पनि मलाई त कस्तो लाग्छ नि, तपाईँको पैसा उठ्यो भने एक्जिट गरेर अर्कोमा जाँदै चाहिँ ठिक हुन्छ कि भन्ने लाग्यो है। मैले देखेको कुरा भन्ने, हेभी सेल आएको कारण पनि त्यही हो। तपाईँले हेभी सेल भन्नुभएको रहेछ, त्यो हेभी सेल आउनुको अर्थ पनि अब यो डाउन ट्रेन्डमा चल्छ भनेर हेभी सेल आएको हो। तर यहाँ अलिकति ग्रिन भएको हुनाले थोरै बढाएर माथि लान्छन्, किनभने मान्छेले महँगो किनेको छ भने बढाउँछन् क्या, त्यो चाहिँ याद गर्नु होला। ठिकै छ, उहाँ मनोज कुँवरले भन्नुभएको छ, एकदमै सही कुरा भन्नुभएको छ है। उहाँले चाहिँ त्यस्तो चार्ट सार्ट हेरेर केही पनि हुँदैन, घटेको बेला किन्नुहोस्, बढेको बेला बेच्नुहोस् भनेको छ। यो नर्मल्ली हो, चार्टहरू भनेको चाहिँ त्यो सपोर्ट बेसिस हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। किनभने कहिले चाहिँ घटेको हो, अन्तिम घटाइ कहिले हो भनेर पनि हामीले पत्ता लगाउन सक्दैनौँ र अन्तिम बढाइ कहिले हो भनेर पनि हामीले पत्ता लगाउन सक्दैनौँ। त्यसले गर्दाखेरि यस्तो चिजको सपोर्ट लिएर अलिकति नजिकै पुग्ने प्रयास गर्ने मात्रै हो। बिएचसिएलले डुबायो मलाई, 580मा किन्या, 300 किता अहिले 480मा छ। यस्तो छ, यो त्यति राम्रो स्टक होइन, तर अब तपाईँ 480मा आयो भन्नुभयो, अब धेरै घाटा भइसक्यो, यो अरूले पनि महँगो किनेका छन्, त्यसले गर्दा अलिकति बढाउँछन् होला, थोरै पर्खिनु पनि सही नै होला कि जस्तो मलाई लाग्यो है यतिखेरसम्म पर्खेपछि। ओके, उहाँले प्रकाश भट्टराई, उहाँले नियमित हेर्नुहुन्छ, उहाँले गुरु नमस्कार, एसडिएल र एनयुबिएल गतिहीन भयो, यसको बारेमा भनिदिनु होला, मैले ट्रेड होइन इन्भेस्टमेन्ट गर्न लिएको हिस्सा थियो। ए एकदम सही छ, एसडिएल तपाईँले होल्ड गर्नु होला, यसले राम्रो तपाईँलाई क्यापिटल गेन पनि दिन्छ, यसले डिभिडेन्ड पनि राम्रै दिन्छ। एनयुबिएल भनेको चाहिँ माइक्रो हो होइन, माइक्रोको चाहिँ मैले एकदमै डिटेल चार्ट बनाएको थिएँ एकपल्ट, ल त्यही चार्टमा पसेर हेर्नु है त एनयुबिएल कहाँ छ। सो एनयुबिएलले चाहिँ कस्तो छ भने 20%सम्म डिस्ट्रिब्युटेबल प्रफिट छ, यसले चाहिँ तपाईँलाई राम्रै दिन सक्छ 20%सम्म। सो पर्खिनुहोस्, यसमा नअतालिनु है त, दुइटै फन्डामेन्टल सही भएका स्टक हुन्। एसडिएल तपाईँलाई ट्रेडको लागि पनि एकदमै राम्रो हुन्छ। ल अब मैले चाहिँ भिडियो लामो नबनाउने भन्दा भन्दै फेरि धेरैजनाले मैले चाहिँ अब टिकटकको पनि प्रश्न भनिदिनु पर्यो नि भनेर एकजनाले मलाई भन्नुभएको थियो। टिकटकमा एकजना मिस्टेरियस भन्ने आइडीबाट दरम खोला र मैबुलुङको नेप्सेमा कहिले कारोबार हुन्छ सर, लङ टाइम भयो भन्नुभएको छ। यस्तो चाहिँ भन्न सकिँदैन होइन, इन्टरनल प्रोसेस र सेबोन नेप्सेको कुरो मिलाउँदा, प्रोसेस मिलाउँदा कहिले कहिले ढिलो हुन्छ, त्यसले गर्दा त्यो भन्न सकिँदैन, किनभने यति दिनमै गर्नुपर्छ भनेर त्यस्तो कानुनी रिक्वायरमेन्ट छैन है त। सौरभले भन्नुभएछ यो झापा इनर्जीको आइपिओको उहाँले कुरा गर्नुभएको हो, र हाम्रो वार्डको आइपिओ सर यो राम्रो छ भन्नुभएको रहेछ।
ठिक छ, तपाईँलाई पनि हामीलाई पनि परोस्। भर्न त मैले पनि भरिसकेँ होइन। उहाँको मुन वेल भन्नेले उहाँको फुल भिडियो युट्युबमा हुन्छ है भन्नुभएको छ, युट्युबमा हेर्नु होला है त। ओके दुर्गा प्रसाद सर नमस्कार, तपाईँसित मेरो कुरा पनि भएको छ, तपाईँले मलाई भन्नुभएको रहेछ। मैले चाहिँ खासमा टिकटकमा हाफ मात्रै थोरै मात्रै भिडियो हाल्छु र त्यहाँ मैले लेखेको पनि छु युट्युबमा पुरा भनेर, किन युट्युबलाई मैले अलिकति प्रमोट गर्न खोजेको हो र चाहिँ सबैले युट्युबमा पुरा हेरिदिनु होला भन्ने कुरा भन्न चाहन्छु। त्यहाँ मैले डिटेल कुरा हालेको छु है त। प्रमोद राणा मगरले झापामा लगानी व्यर्थ हो, त्यत्रो टावर बनाएर नेपाली जनताहरूको 200 करोड झम भन्नुभएछ। यो उहाँको विचार हो, तर मैले यसमा चाहिँ के भन्न चाहेँ भने त्यो टावर भन्नु र यो व्यापार व्यवसाय भन्नु फरक फरक चिज हुन् है। त्यसले गर्दाखेरि टावर डुब्यो भनेर फेरि यो सोलर डुब्ने भन्ने चाहिँ कुनै पनि लिङ्क हुँदैन होइन। टावर सही भए पनि यो डुब्न सक्छ, यो डुब्यो भने पनि टावर सही हुनसक्छ, त्यसरी लिङ्क गर्नु त्यति सही नहोला। विकास रौनियारले फुल भिडियो कहाँ हेर्ने भन्नुभएको छ, युट्युबमा है सर। मैले टिकटकमा चाहिँ सबैजनाले विचार गर्नु होला, टिकटकमा मैले फुल भिडियो अन युट्युब भनेको छु। युट्युबमा मेरो सेम आइडी छ, मेरै नामबाट टिकटकै जस्तो, त्यहाँ गएर हेरिदिनु होला प्लिज। त्यहाँ डिटेल पनि छ। टिकटकमा कति लामो भिडियो हुन्छ भन्ने पनि मलाई खासै थाहा भएन, अनि मैले अघि भने प्रमोट गर्नको लागि मैले त्यस्तो गरेको है त। सन्तोष पाण्डेले चाहिँ बजार घटेको बढ्नलाई चिन्ता नलिनुहोस्, फन्डामेन्टल राम्रो भएको स्टक किन्नुहोस् भन्नुभएको छ। एकदम I'm with you होइन, मेरो जहिले पनि भनाइ त्यही नै हुन्छ। हिमाल रेशम सरले भन्नुभयो 23 लाखजनालाई पर्ने आइपिओ आयो भने बल्ल पर्छ होला मलाई, यो झापा पनि के पर्थ्यो भन्नुभएछ। हुनसक्छ, जस्तो मलाई पनि त यत्रो लामो समय मलाई 3वटा खुरुखुरु पऱ्यो, मैले भनिरहेको थिएँ, त्यसपछि फेरि पर्न छोड्यो होइन। अब यो लट्री हो। अब एउटा कुरो के कन्फर्म हो भने हामीले भरिएन भने 100% पर्दैन र भरियो भने पर्ने सम्भावना छ। त्यही भाग्यशालीमा पर्यो भने अस्ति एकजनाले यति खुसी भएर कमेन्ट गर्नुभएको थियो कि मलाई स्वस्तिको आइपिओ पर्यो, पहिले नपरेको सबै दुःख बिर्सेँ भन्नुभएको थियो। स्वस्तिको आइपिओ पर्दा लगभग 30,000 हुने सम्भावना छ भन्ने कुरा मार्केटमा छ नि त, हो त्यस्तो पनि हुनसक्छ। त्यसले गर्दाखेरि भर्न चाहिँ मैले चाहिँ कहिल्यै छोड्दिनँ आइपिओ, तपाईँहरूले पनि भर्नु होला। बरु बेच्ने बेलामा चाहिँ एकदम केयरफुल हुनु होला। त्यो मैले निकैवटा भिडियो बनाएको छु आइपिओको सेयर कतिखेर भर्ने भनेर। कृष्ण लिम्बूले आइपिओ बाँडफाँडमा धाँधली हुँदो रहेछ भन्नुभएको छ। खास धाँधली हुँदैन, मेरो पुरा भिडियो हेर्नु होला, त्यहाँ धाँधली हुने मैले चाहिँ कतै ठाउँ देखिनँ है त। रमेश शाहले मर्ने बेलामा हरियो काँक्रो युट्युबर बाजे रहेछ, जहिले अधुरो जानकारी भन्नुभयो। हो सर, मैले चाहिँ युट्युबमा पुरा भिडियो हालेको हुन्छु, त्यहाँ गएर हेर्नु होला, किनभने मैले प्रमोट पनि गर्न खोजेको, मैले त्यसरी ढाँटेको छुइनँ है त। ल, आजको भिडियो अलिकति धेरै लामो भयो, त्यसले गर्दाखेरि मैले टिकटकमा धेरैजनाको त्यही नै एन्सर दिइसकेको छु। खालि कुनै यहाँ चाहिँ मलाई टिकटकको चाहिँ तपाईँले हेर्दै हेर्नुहुन्न भन्नुभयो र कुनै स्टकको रहेछ भने चाहिँ म हेरिदिउँला भनेको थिएँ, स्टक रिलेटेड चाहिँ मैले आजकोमा भेटिनँ। ल, यति भनेर आज चाहिँ ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु र तपाईँहरू कमेन्ट गर्दै रहनुहोला। आज कतिजनाको कमेन्ट समेट्न सकिएन मलाई थाहा छ, किनभने एकदमै धेरै छन् र म भिडियोमा नसमेटे पनि अहिले केही क्षण बसेर तपाईँहरूको इन्डिभिजुअल कमेन्टमा के रिप्लाई गर्न सकिने रहेछ म गर्छु। फेरि अर्को भिडियोमा अवश्य भेट होला। बजार घटे पनि बढे पनि हामी विचलित नहौँ, कुनै दिन हामीले अवश्य कमाउनेछौँ। धेरै धेरै धन्यवाद।